के तपाईसँग नेपालको लाइसेन्स छ? जापानमा पनि नेपालको लाइसेन्सको सहायताले बाइक वा स्कुटी चलाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै फाइदाजनक हुन सक्नेछ। यस भिडियोमा आज हामीले नेपालको लाइसेन्सको सहायताले जापानमा किरिकाए अर्थात् नेपालको लाइसेन्सले जापानमा लाइसेन्स निकाल्ने तरिका र यसमा आवश्यक पर्ने डकुमेन्टहरूको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको लाइसेन्सको सहायताले जापानमा 50 सिसीको बाइकको लाइसेन्स निकाल्नको लागि चाहिने डकुमेन्टहरू यस प्रकार छन्। एक नम्बरमा रहेको छ नेपाली स्मार्ट लाइसेन्स र त्यसको कपी।
दुई नम्बरमा जापानिज ट्रान्सलेसन, नेपाली लाइसेन्सलाई जापानिज भाषामा ट्रान्सलेट गर्नुपर्छ। तिन नम्बरमा तपाईँको पासपोर्ट र त्यसको कपी। चार नम्बरमा रेसिडेन्ट कार्ड र कपी, जाइरो कार्ड र त्यसको कपी। पाँच नम्बरमा जुमिङह्यो सर्टिफिकेट अफ रेसिडेन्ट। सिक्समा 3 बाई 2.4 सिएमको फोटो। यी सम्पूर्ण छवटा डकुमेन्टहरू पुरा भएपछि तपाईँ नजिकैको ट्राफिक कार्यालयमा गएर फर्म भर्न सक्नेछ। नेपालबाट मगाउने सर्टिफिकेट भनेको यो हो। यसलाई सबैभन्दा पहिला आफ्नो यातायात कार्यालयमा गएर लाइसेन्सको डिटेल लिनुपर्छ। त्यसपछि परराष्ट्र मन्त्रालयमाबाट चाहिँ स्वीकृति लिएर अनि जापानमा रहेको एम्बेसीमा गएर यसलाई चाहिँ भेरिफाई गरिसकेपछि बल्ल जापानिजमा ट्रान्सलेट गर्न सकिन्छ। यसबाहेक अन्य जानकारीको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।